जन्म दर्तामा भएको नाम, थर, ठेगाना, बाबुआमाको नाम सच्याउन सकिन्छ कि सकिँदैन भनेर मलाई सोध्नु भएको छ र यो प्रश्न मैले धेरै पटक एन्सर गरेको पनि छु र मैले एक वर्ष पहिला जुन एन्सर दिएको थिएँ त्यो एन्सर र अहिले दिन गइरहेको एन्सरमा केही भिन्नता हुनेछ है। किन हुनेछ भने हाम्रो यही 2082 साल साउन 14 गते हाम्रो कानुनमा केही संशोधनहरू भएको छ। अब त्यो अनुसार डिफ्रेन्सेसहरू पनि बुझौँ। अब 2082 सालभन्दा पहिला जुन संशोधनभन्दा पहिला राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 को दफा 25 अन्तर्गत के कुरा उल्लेख गरेको छ भने विवरण सच्याउन सकिने, जस अन्तर्गत हामीले कुनै पनि किसिमको त्रुटि भएको छ भने त्यो एक पटकको लागि हामीले सच्याउन सकिन्छ। त्यसको लागि हामीले के गर्नुपर्छ भने नजिकै भएको अथवा हामीले चाहिँ स्थानीय पञ्जिका अधिकारीमा गएर, अब स्थानीय पञ्जिका अधिकारी भनेको वडा कार्यालयलाई बुझ्नुपर्छ अनि हामीले जन्मदर्ता सच्याउनको लागि हामी वडा सचिवनिर जानुपर्ने हुन्छ र वडा सचिवनिर गएर हामीले तोकिएको ढाँचामा निवेदन दिनुपर्ने हुन्छ र त्यो निवेदन दिइसकेपछि उहाँहरूले आवश्यक छानबिन गरेर त्यो त्रुटिलाई सच्याइदिन सक्नुहुन्छ। अब यहाँ भिन्नता के छ भने 2082 साल साउन 14 गते भन्दा पहिला के थियो भने एक वर्षभित्र जन्मदर्ता बनाइसकेको एक वर्षभित्रमै त्यो त्रुटि सच्याउन सक्नुपर्ने भनेर व्यवस्था थियो भने अहिले आएर के छ भने तपाईँले थाहा पाउनु भएको मितिले जुन बखत पनि तपाईँले गएर त्यो त्रुटि सच्याउनको लागि निवेदन दिन सक्नुहुन्छ र निवेदन दिइसक्नु भएपछि वडा सचिवलाई निवेदन दिइसक्नु भएपछि उहाँले छानबिन गरेर सच्याइदिनुहुन्छ र सच्याएर उहाँले स्थानीय पञ्जिका अधिकारी विभागलाई त्यो सच्याइएको जुन डकुमेन्ट छ त्यसलाई चाहिँ उपलब्ध गराउन सक्नुहुन्छ। तर तपाईँले जुन चेन्जेस गर्न गइराख्नु भएको छ जन्मदर्तामा, त्यो चेन्जेस गर्दा तपाईँले के ख्याल राख्नुपर्छ भने यदि 10 क्लासपछि त्यो चेन्जेस गर्न गइराख्नु भएको छ भने तपाईँको धेरै डकुमेन्टहरूमा इस्युजहरू आउन सक्छ, त्यही भएर त्यो कुरालाई पनि ख्याल राख्नुहोला र मात्र चेन्जेसको लागि अथवा परिवर्तन सच्याउनको लागि चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुनेछ। त्यही भएर कानुनको जानकारी अत्यन्तै आवश्यक हुन्छ। यदि तपाईँलाई अरू पनि थप कुनै प्रश्नहरू छ भने मलाई पर्सनली म्यासेज गर्न सक्नुहुन्छ अथवा कमेन्ट बक्समा गएर टाइप गर्न सक्नुहुन्छ। धन्यवाद।